यदि तपाईले पनि नागरिक एपमा पहिलो पटक लगइन गरेर आफ्नो आइडी क्रिएट गर्ने तरिका जान्न चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। नर्मल्ली अहिलेको समयमा नेपाल सरकारले लगभग धेरैजसो कामहरू नागरिक एप मार्फत नै दिन थालेको छ। जस्तै तपाईले नागरिक एपमा हेर्नुभयो भने अहिलेको अवस्थामा नेसनल आइडी कार्ड तपाईले त्यहाँ भेटाउनुहुन्छ, प्यान नम्बर भेटाउनुहुन्छ, त्यस्तै सिटिजनसिप, पासपोर्ट, भोटर आइडी र यस्ता अरू विभिन्न सर्भिसहरू पनि नागरिक एप मार्फत हामीले देख्न सक्छौँ। त्यसैले गर्दा अहिलेको समयमा लगभग सबै व्यक्तिहरूले नागरिक एपमा आफ्नो आइडी क्रिएट गर्न एकदमै जरुरी छ। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईँलाई यो सबै प्रोसेस सिकाउनेवाला छु। यदि तपाईँले यो जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नागरिक एपमा लगइन गर्ने प्रक्रिया मोबाइल स्क्रिनको रेकर्डिङ गरेर देखाउन सकिँदैन, किनभने यो गभर्मेन्ट एप्लिकेसन हो, सबै ब्ल्याक आइहाल्छ। त्यही भएर मैले जस्ट तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु, जसमार्फत तपाईँले सजिलैसँग आइडी क्रिएट गर्न सक्नुहुन्छ। अब जस्ट हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। मैले नागरिक एप अलरेडी इन्स्टल गरेको छु, तपाईँले पनि यस्तै इन्स्टल गर्नुहोला। जस्ट प्ले स्टोरमा जान सक्नुहुन्छ, सर्चमा तपाईँले नागरिक एप भनेर सर्च गर्नुहोला। टपमा नागरिक एप देखाउँछ। कुनै अपडेट आएको छ भने अपडेट गर्नुहोला, नत्र भने यस्तै तरिकाबाट तपाईँले ओपन गर्न सक्नुहुन्छ। तर यो ओपन गर्नभन्दा पहिले तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। तपाईँले जुन सिम आफ्नो मोबाइलमा प्रयोग गर्नुभएको छ त्यो तपाईँको नाममा छ कि नै त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ ब्याक जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ फोन रहेको छ, यसमा टच गर्नुहोला। यसमा आइसकेपछि तपाईँले *922# गराएर कल गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर देखाइसकेको छ। यस्तो तरिकाबाट यो नम्बर तपाईँको नाममा छ भने त्यस्तो अवस्थामा मात्रै तपाईँले नागरिक एपमा लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन कि कसरी हामीले आफ्नो नाममा नभएको नम्बरलाई आफ्नो नाममा ल्याउन सकिन्छ भने मैले एउटा भिडियो बनाएको छु, माथि आई आइकनमा राखिदिन्छु। त्यो भिडियो हेरेर सजिलैसँग तपाईँले आफ्नो नाममा यो सिमलाई कन्भर्ट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले फाइनली चेक गर्नुहोला। जस्ट मैले ओके गर्छु। अब जस्ट तपाईँले नागरिक एपलाई ओपन गर्नुहोला। फ्रन्टमा हेर्न सक्नुहुन्छ यस्तो स्क्रिन आउँछ। यहाँनिर तपाईँले नेपालीमा सेलेक्ट गर्न सक्नुहुन्छ वा तपाईँले इङ्ग्लिसमा सेलेक्ट गर्न सक्नुहुन्छ। मैले मोस्ट कमनली इङ्ग्लिस युज गर्ने भएको हुनाले मैले इङ्ग्लिस सेलेक्ट गर्छु। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ तल अप्सन आएको छ प्रोसिड, यसमा क्लिक गर्नुहोला। मोबाइल नम्बरमा आएको छ, भर्खरै तपाईँले जुन मोबाइल नम्बर चेक गर्नुभएको थियो त्यही मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। जस्ट तपाईँले मोबाइल नम्बर मेन्सन गरेर प्रोसिड गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ न्यू डिभाइस भनेको छ, माथिपट्टि एउटा कोड आएको छ, यही कोड राख्नुहोला। प्रोसिडमा टच गर्नुहोला। जस्ट जुन ओटिपी कोड आएको थियो प्रोसिड गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले सबै डिटेल राखेर फर्दर प्रोसेस गर्नुपर्ने हुन्छ। के भनेको छ, for registration citizen should verify their identity using one of the following document भनेको छ। यहाँनिर सिटिजनसिप राखिएको छ। यदि तपाईँले आफ्नो सिटिजनसिप अन्तर्गत रहेर नागरिक एपलाई भेरिफाई गर्न चाहनुहुन्छ भने यसैलाई सेलेक्ट गर्नुहोला। तर यदि तपाईँले अरू कुनै पनि डकुमेन्टबाट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। तर अहिलेको अवस्थामा यो सिटिजनसिपबाट मात्रै एप्रुभ हुनेछ। त्यसैले गर्दा तपाईँले यहाँनिर आफ्नो सिटिजनसिप नम्बर मेन्सन गर्नुहोला। मैले त्यत्तिकै एउटा नम्बर राख्छु, जस्तै यो छ। यस्तै तपाईँले आफ्नो सिटिजनसिप नम्बर राख्नुहोला। यहाँनिर इस्युड प्लेस अर डिस्ट्रिक्ट भनेको छ, क्लिक गर्नुहोला र यहाँनिर कुन डिस्ट्रिक्टबाट यो प्लेस भएको छ यहाँनिरबाट सेलेक्ट गर्नुहोला। मैले जस्ट तपाईँलाई इन्फर्मेसनको लागि एउटा सेलेक्ट गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले राखेको छु। त्यस्तै तपाईँले यतापट्टि अप्सन देख्न सक्नुहुन्छ, डेट अफ बर्थ भनेको छ। क्लिक गरेर तपाईँले आफ्नो डेट अफ बर्थ हेर्न सक्नुहुन्छ के भनेको छ, डिओबी बिएस भनेको छ, भनेपछि विक्रम सम्वतमा तपाईँले राख्नुपर्ने हुन्छ। वाइ भनेपछि यहाँनिर इयर राख्नुहोला, यहाँ मन्थ राख्नुहोला, यहाँ डेट राख्नुहोला। यो राखिसकेपछि सिटिजनसिप इस्युड डेट भनेको छ। तपाईँले आफ्नो नागरिकताको पछाडिपट्टि हेर्नुभयो भने त्यहाँनिर कुन दिनमा तपाईँको नागरिकता बनेको थियो, इस्यु भएको थियो, त्यो देखाएको हुन्छ। त्यो डेट यहाँनिर मेन्सन गर्नुहोला। मैले यहाँनिर सबै राइट इन्फर्मेसन फिल गरेर प्रोसिड गर्नेछु। तपाईँले पनि यस्तै तरिकाबाट मैले जे जे कुरा बताएको छु त्यो कुरा राखेर जस्ट प्रोसिड गर्नुहोला। मैले जस्ट आफूले राख्नुपर्ने सबै इन्फर्मेसन राखेको छु। प्रोसिडमा मैले क्लिक गरिदिन्छु। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ अटोमेटिकली मैले क्लिक गर्दा बित्तिकै सबै डिटेल आइसकेको छ। टपमा हाम्रो फोटो पनि देखाइरहेको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एनआइडी, आफ्नो एनआइडी कार्ड पनि हेर्न सक्नुहुन्छ। यहाँनिर प्यान नम्बर भनेको छ, यो पनि चेकआउट गर्न सक्नुहुन्छ। सिटिजनसिप पनि चेकआउट गर्न सक्नुहुन्छ, पासपोर्ट चेकआउट गर्न सक्नुहुन्छ, भोटर आइडी चेकआउट गर्न सक्नुहुन्छ। जे जे कुरा तपाईँले यहाँनिर लिङ्क गर्नुहुन्छ त्यो चेकआउट गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई नेसनल आइडी देखाउन चाहन्छु, यसमा मैले क्लिक गर्छु। अब नेसनल आइडी नम्बर जुन छ, एनआइएन नम्बर मागेको छ, हो यो एनआइएन नम्बर तपाईँले यहाँ राख्नुभयो भने तपाईँको नेसनल आइडी कार्ड लिङ्क हुनेछ। मैले एनआइएन नम्बर सेलेक्ट गर्छु। जस्ट यहाँनिर मैले आफ्नो एनआइएन नम्बर राखेर प्रोसिडमा क्लिक गर्दा बित्तिकै यो लिङ्क भइहाल्छ। यदि तपाईँको यो सबै प्रोसेस कम्प्लिट भएको छ भने लिङ्क हुन्छ, नत्र भने यहाँनिर इरर देखाउन सक्छ। जस्तै मैले प्रोसिडमा क्लिक गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ सबै डिटेल आइसकेको छ। भनेपछि तपाईँले जुन एनआइएन नम्बर राख्नुभएको थियो त्यो एकुरेट रहेको छ। एनआइएन नम्बर तपाईँले अनलाइनबाट निकाल्न सक्नुहुन्छ, जस्तै म देखाउन चाहन्छु। यसको लागि तपाईँ क्रोममा जानुहोला, यहाँनिर गएर एनआइडी भनेर सर्च गर्नुहोला। टपमा हेर्न सक्नुहुन्छ find your national ID number भनेको छ, यही हो एनआइएन नम्बर हो। यसमा क्लिक गरेर विभिन्न इन्फर्मेसन तपाईँले राख्नुपर्ने हुन्छ। फुल नेम तपाईँले इङ्ग्लिसमा राखिदिनु होला, डेट अफ बर्थ राख्नुहोला, सिटिजनसिप कुन डेटमा इस्यु भएको थियो त्यो राख्नुहोला, सिटिजनसिपको ब्याक साइडमा त्यो भेटाउनुहुन्छ तपाईँले, यो क्याप्चा राख्नुहोला र सर्च गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँको एनआइएन नम्बर यहाँनिर डिस्प्ले गर्नेछ हो, त्यही नम्बर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। भनेपछि हामीले यस्तो तरिकाबाट नेसनल आइडी कार्ड लिङ्क गरिसकेका छौँ। म ब्याक गरेर देखाउन चाहन्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ प्यान, तपाईँले प्यान कार्डलाई पनि लिङ्क गर्न सक्नुहुन्छ, प्यान नम्बर यहाँ राख्नुहोला, सबमिट गरिदिनु होला। त्यस्तै तपाईँले आफ्नो सिटिजनसिप इन्फर्मेसन पनि यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ, हामीले अलरेडी एड गरेका छौँ। यो पासपोर्ट भनेको छ, क्लिक गर्नुभयो र यहाँनिर पासपोर्ट नम्बर मेन्सन गरिदिनु भयो, डेट अफ बर्थ राखिदिनु भयो भने सजिलैसँग पासपोर्ट लिङ्क गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले भोटर आइडी पनि हेर्न सक्नुहुन्छ आफ्नो, क्लिक गर्नुहोला। भोटर आइडी कार्ड नम्बर भनेको छ, तपाईँले जुन भोटर आइडी बनाउनु भएको छ त्यो नम्बर राखेर प्रोसिड गर्नुहोला। जस्तो तरिकाबाट मैले एनआइएन लिङ्क गरेको थिएँ त्यही तरिकाबाट यो पनि लिङ्क भइहाल्छ र सबै डिटेल तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुनेछ। भनेपछि यस्तो तरिकाबाट तपाईँले सबै डिटेल एड गर्न सक्नुहुन्छ। इभन तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको समयमा सोसल सर्भिसहरू जस्तै सिआइटी, प्रोभिडेन्ट फन्ड, एसएसएफको डिटेलहरू पनि यहाँनिर आएको छ। भनेपछि आजभोलि तपाईँले यिनी कुरालाई पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अदर सर्भिसेस हेर्नुभयो भने यहाँनिर अरू विभिन्न जस्तै नेपाल विद्युत प्राधिकरणको पनि रहेको छ, त्यस्तै यहाँनिर खानेपानीको पनि रहेको छ, किताबखाना भनेपछि विभिन्न गभर्मेन्ट सर्भिसहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ र आगामी समयमा यस्तै विभिन्न सर्भिसहरू पनि गभर्मेन्टको थ्रु नागरिक एपमा तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले गर्दा मैले भर्खरै भनेअनुसार तपाईँले यो सबै प्रक्रिया गर्नुहोला। यसरी तपाईँले पनि सजिलैसँग आफ्नो डकुमेन्टको इन्फर्मेसन राखेर नागरिक एपमा लगइन गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग नागरिक एपमा मैले बताएको तरिका फलो गरेर लगइन गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र यदि तपाईँलाई कुनै पनि प्रब्लम भएको छ भने त्यो कुरा पनि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला, जसले गर्दा मैले तपाईँलाई त्यसको समाधान दिने प्रयास गर्नेछु। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई साथीहरूमाझ सेयर गरेर साथीहरूलाई पनि हेल्प गर्नुहोला र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। Thanks for watching this video.